विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीत र योसँग सबै पक्षहरूको जय जयका निमित्त विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आजको झन्कार संगीत सम्वादको बसाइमा सारथी म्युजिक प्रालीका सञ्चालक एवं नेपाली गीत सङ्गीतभित्रका चर्चित गीतकार एवं सङ्गीतकार कस्तुभ पन्त र नेपाली गीत सङ्गीतभित्रका चर्चित गीतकार एवं सङ्गीतकार बागिना म्युजिक प्रालीका सञ्चालक सहदेव कोइराला आजको हाम्रो अतिथिको रूपमा स्टुडियोमा पाल्नुभएको छ। उहाँहरूसँग नेपाली गीत सङ्गीत र यो क्षेत्रसँग सम्बन्धित कुराहरू गरेर यहाँहरूलाई मनोरञ्जन गराउने हाम्रो प्रयास रहनेछ र बसाइका बीचबीचमा हामी केही साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कस्तुभजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
कति छोटो बोलेको हो, धन्यवाद एकदम मात्रै भन्नु, के त भन्नु न कार्यक्रममा।
अब म खास नेता परिनँ, अब मसित त्यो बहस गर्ने, अब लामो लामो बोल्न अब भन्दा नि हामी छोटो छोटोमा छोटो मिठो बोल्ने।
हजुर हजुर, अब सहदेवजीलाई स्वागत गरेँ।
धन्यवाद। झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ म सहदेव कोइरालाको चाहिँ यो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
धोका दियो गीत सङ्गीतले?
वास्तवमा व्यवसायले जो मैले नेपाली गीत सङ्गीतमा प्रवेश 2060 साल पछाडि कहिले रमाइला गीत गरेँ, कहिले धोका माया पिरतीका, कहिले समय अनुकूलता समयले गरेँ, तर मैले भने हो मैले
होइन होइन, तपाईँको गीत थियो नि, धोका दिनेलाई के भनौ र खै तिमी हाँसबो मै बसौँला रोइ भन्ने।
म त्यही विषयमा आउँदैछु म। र कहिले कहिले काहीँ के हुँदै हुँदै जाँदा मलाई नेपाली गीत सङ्गीतले मलाई चाहिँ वास्तवमा मलाई धोका दिएको छैन, तर व्यवसायले जो पाउने चिजबाट चाहिँ मैले चाहिँ बिचको पिरियडमा धोका पाएकै हो।
भनेपछि हजुरको दुईवटा नाउँमा खुट्टा छ नि त, एउटा व्यवसायपट्टि छ, एउटा संस्थापट्टि भयो होइन?
जुन गीतले त्यो
संस्थापट्टिकोमा धोका पाइरहेको अवस्था होला होइन?
हजुर होइन, खास यस्तो सिर्जना गरिरहँदा मेरो सिर्जनाले जुन उचाइ लिएको छ त्यसबाट त म सम्मानित छु।
हजुर,
म आफूलाई मैले त्यसलाई धोका मैले भन्न मिल्दैन। जो चिज मैले बाहिर गरेर, जो चिज मैले बाहिरबाट काम गरेँ त्यतिखेरको अवस्थामा आफू सन्तुष्टै नभएर नै त मैले म्युजिक कम्पनी व्यवसाय गरेँ।
भनेपछि आफ्नो
त्यो चिजबाट चाहिँ
भनेपछि त्यो गीत आफ्नो जीवनमा त्यति लागु भएको छैन, जीवनले धोका दिएको छैन,
मलाई कहीँ कहीँ चाहिँ व्यवसायले हिजोको दिनबाट पाउने जो गीतबाट आउने चिज हो त्यहाँबाट हल्का फुल्का धोका त भएकै हो नि, हो भएकै हो।
भएकै हो।
यसमा त लुकाउनु पर्ने विषय छैन।
त्यो गीत निकाल्दाखेरि म्युजिक कम्पनीले रोयल्टी नदिएपछि निक्ल्यो क्या यो कुरा, धोका दिनेलाई के बनाउ र खै।
खास छैन। त्योभन्दा पहिला मैले गीत गरेँ, तर जस यो गीत पछाडि मैले म्युजिक कम्पनी खोलेँ, सारथी म्युजिक प्राली।
तपाईँको त्यो गीत मेरो मुखमा धेरै झुन्डिरहेको छ, म धेरै सम्झन्छु त्यो गीत, धेरै राम्रो सिर्जना हो। त्यति राम्रो सिर्जनाको सर्जकसँग आज झन्कार सङ्गीत सम्वादमा बसाइ गर्न पाएको छु, यो हाम्रो लागि पनि गौरवको विषय हो।
तर तपाईँ
सहदेवजीलाई जोड्न चाहेँ,
हजुर,
के छ हजुरलाई कस्तुभजीको गीतले छोएको छ कहिलेकाहीँ?
जस्तो कस्तुभ दाईको भन्दा जस्तो कस्तुभ दाई र म यो ठाउँमा सँगै आइरहँदाको अवस्थामा चाहिँ कस्तो रहेछ मलाई अलिकति अड फिल आफैलाई भइरहेछ, किनकि म कस्तुभ दाईको गीत सुनेर गीत सङ्गीतमा प्रवेश गरेको मान्छे।
हजुर हजुर,
अहिले सँगै एकै ठाउँमा बसेर एउटा सहकर्मी जस्तै हिसाबले काम गरिरहँदाको अवस्थामा चाहिँ म आफैलाई कस्तो अभिभावकको रूपमा एउटा हुन्छ नि, अब एउटा परिवारभित्र छौँ हामी, कस्तो दाई मेरो अभिभावक हुनुहुन्छ, उहाँले अराउँदाको अवस्थामा एउटा बाउ छोराले गर्ने कार्य त आखिर एउटै हुन्छ नि, त्यस्तै त्यही सेरोफेरोमा रमेर चाहिँ काम गरिरहेको छु।
हो। भनेपछि सिर्जनाको हिसाबमा अभिभावक उहाँ हुनुभयो, व्यावसायिकताको हिसाबमा सहकर्मी भइयो, अनि पर्चेसका हिसाबमा पार्टनर पनि भइयो नि।
हजुर हजुर, यस्तो हो, पर्चेजको विषयमा भन्नुपर्दा त्यो पर्चेज भन्दा पनि एउटा त्यो एउटा कस्तो भने एनसेलले एउटा दिएको सिस्टम हो यो।
के छ त्यसमा कुरो? हजुर
जस्तो भने त्यो के को लागि कसरी गरिन्छ, कसको लागि के को लागि गरिन्छ भन्दा एउटा सबैले गर्ने एउटा व्यवसाय हो। व्यवसायभित्र रहँदाको अवस्थामा व्यवसायभित्र एउटा मानौँ एउटा पाटो भनौँ न, त्यो व्यवसायिक एउटा पाटो त्यसलाई बनाइएको, सङ्गीत व्यवसायले एउटा बनाएको कुरा हो। त्यो न मैले मात्र गरेको, न तपाईँले मात्र गरेको, न कस्तु दाइले मात्र गरेको, अरू एबिसी सबैले गरेको कुरा हो। त्यो व्यवसायभित्र रहेको एउटा पाटो हो, त्यसलाई चाहिँ
त्यसबाट कमाइ छ त छैन त्यति, म त जै नोक्सानमा परेँ।
सुभाष सरलाई यो विषयमा मैले स्पष्ट पार्न चाहन्छु।
हजुर
तपाईँ हामी सँगै व्यवसाय पनि सँगै सहकार्य हाम्रो धेरै लामो छ, सायद नेपाली गीत सङ्गीतका सुरुवाती यात्राहरू पनि सँगसँगै रह्यो।
हजुर।
र तपाईँ जुन पीडामा जुन पिल्सिएर तपाईँ जुन पेसा जुन चोट हजुरले सहनु भएको छ, म त्यही चोट सहेर नै पेसामा आजसम्म लागिरहेको छु। सायद तपाईँका र हाम्रा पीडा चाहिँ बढी।
तर सर्जकलाई भन्दा बढी पीडा प्रोड्युसरलाई अलि बढी हुँदो रहेछ,
अब नै प्रोड्युसर पनि त मेरो आफ्नो सिर्जनाको हकमा त प्रोड्युसर रहे नि, म पनि प्रोड्युसरको परिभाषा त त्यही होला नि।
हजुरलाई भन्दा बढी पीडा अलि मलाई। हजुर हो हो
तपाईँ पनि त मेरो प्रोड्युसर हो। तपाईँ आज एउटा विषय जोडिहालेँ, मेरो लागि पनि तपाईँ प्रोड्युसर बन्नुभएको छ र त्यसको मर्म मैले बुझेको छु, प्रोड्युसरको मर्म, किनकि म आफै व्यवसायी पनि हुँ, म आफै प्रोड्युसर हुँ।
हजुर
म मेरो सिर्जनामा कति इन्भेस्ट हुन्छ, कति लगानी हुन्छ, मैले सबै कुरा बुझेको छु र त्यसको व्यवसाय पनि मैले गर्ने हुँदा यी कुरा जोडिए। र विशेष गरी हिजोका दिनहरूमा जुन बाटोबाट यो व्यवसायलाई असन्तुलन बनाउने काम भए, अनि यसलाई चाहिँ हामी जुन धरातलमा उभिएर यही एनटिभी प्लसमा, पहिला एनटिभी 2 थियो, जुन कार्यक्रम चलाउँदाखेरि हामीले सायद बल गरेर गीत थियो सायद मलाई लाग्छ, र मेरो मनको ढुकढुकीमा अनि अन्जु पन्तले गाउनुभएको गीत, यी गीतहरू पनि के अरे विज्ञापन गरेका भरमा मात्रै पनि यिनै गीतहरू चलेर आफ्नो बनेका थिए।
हजुर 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 हो हो राम्रो चलेको थियो। हो
र पछिल्लो समय जुन बदलिँदै गयो, यहाँभित्रका अनाधिकृत रूपले त्यसलाई बढावा दिने काम गरे सिआरबिटी मार्फत, ती चिजहरूमा पनि हामी बाहिर बसेर पनि जुन धान्दै गएका थियौँ र सिआरबिटीलाई दूषित बनाए आफै साइड लाए, तर वास्तवमा पछि यसको एउटा कमसेकम यो चोरी होइन र यो व्यवसायका लागि तपाईँ पनि तयार हुनुभयो, हामी पनि भइयो।
हजुर हजुर
तर हामी कतिखेर भइयो भने भूतले खाजे खाने बेलामा, किनकि यसबाट मनज्ञ साथी आफूले लगानी गरे कैन गरिन।
भूतले खाजा खाने। तर हजुरले त अलिअलि कमाउनु भयो क्या, म त विरोध गर्दा गर्दै हैरान भएँ लास्टमा।
म यसमा एकदम मैले तपाईँलाई आज यहाँ सत्य बोल्नुपर्छ।
हजुर
म यो कमसेकम झन्कार सङ्गीत सम्वाद तपाईँ सत्य बोल्नुहुन्छ, म पनि सत्य बोल्छु।
हजुर हजुर
तपाईँले आज टिका लाउनु भएको छ, मैले आज लगाएर आइनँ, सायद मैले पनि लगाउन सक्थेँ, तर म सत्य नै बोल्छु।
हजुर हजुर
यो कसैसँग व्यावसायिक प्रतिस्पर्धाका लागि
हजुर
र देखाउनका लागि, बाहिरी खोल ओढ्नका लागि र कसैसँगको प्रतिस्पर्धा बाहिरी हुने, बाहिर कतै हुने प्रतिस्पर्धाका लागि चाहिँ तपाईँको नोक्सानी थियो, मेरो नोक्सानी थियो, भाइको नोक्सानी थियो र समग्र इन्डस्ट्रीको नोक्सानी थियो।
हजुर हजुर।
यो चिजमा जति धेरै लगानी छ प्रफिट केही छैन।
यो अहिले त बन्द भयो होइन सर? यो म त सुन्नै छोडिदिएँ, यता यता बिजी भएँ म झन्कार सङ्गीत सम्वादतिर आजकल।
यो बन्द हुँदाखेरि नि मैले छोडिदिएँ एकदम एकदम एकदम। तपाईँ सही टाइममा हुनुहुन्छ, हामी सही समयमा छौँ।
हजुर
हामीले काम गर्ने प्लेटफर्म एउटै हो, हामी एकदम ठिक सही समयमा छौँ।
हजुर
हिजो मैले अघि नै तपाईँलाई बल गरेर मेरो मनको ढुकढुकीमा गीत किन जोडेँ भन्दा त्यतिखेर पर्चेस पनि थिएन, हामीले सिआरबिटी पनि चोर्न जान्दैन थियौँ र पनि हाम्रो पेसा चलेको थियो। बिन्दवासिनी म्युजिक त्यसै बनेको थिएन, सारथी म्युजिक मैले पसिना त्यसै बगाएको थिइनँ।
हजुर
धोका दिने भन्ने विषय जोडिसकेँ मैले।
हजुर
सायद म कलाकारको रूपमा रोयल्टी नपाउनाले नै गर्दाखेरि म सन्तुष्ट हुन नसकेर व्यवसाय रहेर आज गतिलो कमसेकम यतिको कोट लाएर आउन सक्नु भएको छु। यसलाई त मान्यता म कमसेकम होइन, कमसेकम म
होइन, व्यावसायिक रूपमा पनि तपाईँ सबलै हुनुहुन्छ, तर तपाईँ यति धेरै सबल भएर पनि के हो सङ्गीत उद्योग सङ्घतिर यता प्रोड्युसरसित त्यो देख्दिनँ मैले, के हो कुरो है?
अब
के हजुर प्रोड्युसर सङ्गीत उद्योगी होइन?
म खास भन्नुपर्दा म तपाईँकै पछि लाउनाले म आज यो ठाउँमा आउन पनि तपाईँकै पछि लाएर आएँ।
हजुर
योभन्दा अगाडि पनि थुप्रैले यो कार्यक्रम चलाएँ।
हजुर
कोही एयरपोर्टमा आउँदा आउँदै हिट भए, कोही बस पार्कमा आउँदा आउँदै हिट भए।
हजुर हजुर।
कमसेकम आज म तपाईँ समक्ष आउन पाएको छु।
तर स्रष्टालाई खोजेनन्, जेन्युन स्रष्टालाई खोजेनन्।
मैले तपाईँ अब मैले यति भनिरहँदाखेरि धेरै कुरा सायद सबै भन्नु परेन, त्यस कारणले म एकदम
हामीले प्रयास गऱ्यौँ, हामीले लिजेन्ड पर्सनालिटी नेपाली गीत सङ्गीतका धेरै अग्रज गीतकार किरण खरेलज्यूको संवादबाट हामीले झन्कार सङ्गीत सम्वाद सुरुवात गरेको र हाम्रो कालखण्डको त तपाईँ एउटा एक धेरै राम्रो सर्जक पनि हो, त्यो हिसाबले पनि संवादमा त तपाईँ आउनै पर्छ।
मैले भने अगाडि पनि भने म तपाईँलाई यसकारण मैले तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि यो कामको सुरुवात हामी जस्ता हामी यहाँ आइरहँदा आउने सन्ततिहरूका लागि ऊर्जा बनोस्।
हजुर हजुर
जो चिज यो प्लेटफर्म भनेको राम्रा कलाकारको लागि बनोस् र जो चिजले यहाँ गरेका कुराहरू प्रेरणा बनुन्, यो हामी त्यो अपेक्षा गर्छौँ।
हजुर हजुर। Thank you, thank you sir. यो हजुरको सुझावलाई हामी आत्मसात गर्छौँ।
एकदम तपाईँ एकदम
सहदेवजीलाई जोडेँ, यो अहिले रोयल्टीको आन्दोलनमा हाम्रो सङ्गीत व्यवसायीहरूले सहयोग गरेका हुन्, यो के के हो यो?
कि कलाकार आफैले गरेका हुन् कि?
मेरो विषयमा मैले भन्नुपर्दा म एउटा कलाकार पनि हो, म एउटा व्यवसायी पनि हो। किन म सङ्गीतमा गीत लेख्छु, सङ्गीत गर्छु, म एउटा सर्जक।
हजुर,
म त्यही गीतलाई बजारसम्म पठाउँछु, त्यही गीतलाई लगानी गर्छु, म प्रोड्युसर हो। म सबै कुरा प्रोड्युसर अब जे जसरी भने पनि परिभाषित गरे पनि आखिर हामी एउटै परिवारका सदस्य त हौँ नि, हामी सबै यहीभित्र रमेका छौँ भने अब ठुलो दाइले यस्तो भन्यो मैले यस्तो भने भन्नुभन्दा पनि हामी सबै कुरा मिलेर जानुपर्ने कुरा हो।
जसरी परिभाषित गरे पनि सङ्गीतको।
त्यस हुनाले यदि सबैको राम्रो भयो, यदि सङ्गीतको व्यवसाय भयो भने त्यहाँ सबै कुरा आउने हुन्। यदि व्यवसाय नै आउने ठाउँ भएन, सबै कुरा बाटो बन्द भयो, त्यो अवस्था रह्यो भनेको अवस्थामा न रोयल्टीले पैसा आउने न कलाकारले पैसा आउने, काहीँ काहीँ पनि होइन नि, केही पनि हुन भने व्यवसाय पहिला हुनु पऱ्यो।
हजुर,
यो विषयमा सबै कुरा एकजुट हुनुपर्छ, एकजुट भएर लाग्नुपर्छ, त्यो कुरा छुट्टै कुरा हुन्। तर रोयल्टीको विषयमा अब कसले गर्यो के गर्यो भन्दा पनि सबैजना गीत सङ्गीतसँग सम्बन्धित र गीत सङ्गीतलाई माया गर्ने मान्छेले राम्रैको लागि प्रयास गरे होला। सायद केही कुरा त्यसमा नराम्रा व्यक्तिहरू पनि छिर्दा केही त्रुटि त पक्कै पनि हुन्छ नै, त्यो भएको होला सायद, त्यस्तै हो।
भनेपछि हजुरले यसरी भन्नुभयो कि क्लासमा मास्टरले पढाउँदाखेरि भने जस्तै लाग्यो, कति बुझेँ कति बुझिनँ मैले, तर मैले यसरी बुझेँ कि यहाँ धेरै मान्छेहरूको सहभागिता छ, कसैले मनले सहयोग गरेका छन्, कसैले करले सहयोग गरेका छन्, तर समग्रमा रोयल्टीको आन्दोलनलाई सबै पक्षहरूको सहयोग छ।
हजुर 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 एकदम। एउटा यस्तो हामी सर्जक हो, रोयल्टी पाउनुपर्छ स्वाभाविक रूपमा।
हजुर,
रोयल्टी कुन ठाउँबाट कसरी प्राप्त गर्ने त्यसको आधार त चाहियो नि। त्यो आधार एउटा आधार हुँदाको खण्डमा, आधार नहुँदाको खण्डमा हामीसित जुन हिसाबको नियम कानुन हामी नेपाल सरकारले बनाएको नियम कानुनसँग सम्बन्धित रहेर काम गरेका छौँ कि अथवा रोयल्टी पाइन्छ जहाँ व्यवसाय भइरहेछ त्यहाँ दौडिरहेछौँ भन्ने कुराहरू चाहिँ त्यो बुझेको नबुझेको कुराहरू, ती कुराहरू अब हामीभन्दा अग्रज र अलिक सबै कुरा गरेको हुनाले त्यो कुरालाई हामीले त्यो परिभाषित गर्नु जरुरी नहोला जस्तो लाग्छ मलाई।
आमा यति लामो घुमाएर सबै अग्रजहरूलाई धन्यवाद सन्यवाद दिएर होइन एउटा कुरा नबुझ्ने गरी यति लामो बोल्न सक्ने भए त नेता हुनुहुन्छ क्या हो? पछि सङ्गीत क्षेत्रकै नेता बनाउनु पर्छ हामीले।
पछि हो नि त अब हामीहरू काभ्रेका सङ्गीतमा धेरै नेता भएको हुँदा भाइ पनि काभ्रेको हुँदा सायद भोलिका दिनहरूमा चाहिँ दाइ आदरणीय दाइ हुनुहुन्छ उहाँ अहिले उहाँले नै हाम्रो नेतृत्व गर्नुभएको छ।
हजुर, हाम्रो सुरेश दाई पनि काभ्रेको हुनुभयो होइन? हजुर हो, दाइले नेपाली गीत सङ्गीतको रोयल्टीको विषयमा सुरेश दाईले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। अबको दिनमा हामी उहाँबाट धेरै आशावादी पनि छौँ, कामहरू पनि धेरै अगाडि गएको छ। सहदेवजीको पनि त्यो स्रष्टा अधिकारका विषयमा अलिकति लाग्ने।
एकदमै होइन, किनभने जुन कुरा अधिकारको लागि लड्नुपर्छ, अधिकारको लागि त्यत्तिकै कसैले ला भनेर दिँदैन।
हजुर हजुर
कसैले खाइरहेको भाग छ भने, भोक लागेको छ भने कसैले खान्छस् भनेर सोध्दैन, खान्छ भनेर सोध्दैन कि आफू अगाएपछि मात्रै सोध्छ।
हजुर
त्यो अगाउन्जेल बाँचिन्छ बाँचिँदैन त्यो आफूले ख्याल गर्ने कुरा हो, त्यो उनीहरूले माग्न जान्नुपर्छ।
हजुर, के छ सरको यस विषयमा भनाइ?
एकदम ठिक।
स्रष्टा रोयल्टी यो अहिले गज्याङ गुजुङ गज्याङ गुजुङ छ नि यो।
यो खास यस्तो छ, जस्तो रोयल्टीका पहिचानका क्षेत्रहरू स्पष्ट गर्न हिजोका दिनहरूमा जरुरी थियो। जो चिज व्यवसायमाथि पहिलो जुन निशानामा रोयल्टी रह्यो, रोयल्टी सार्वजनिक प्रयोग भए बापत कि सार्वजनिक प्रयोग भए बापत र व्यवसाय प्रयोजन भन्ने दुई विषय जोडिए।
हजुर,
यसले गर्दा सायद पछिल्लो समयमा केही विवादित कुराहरू आए, मैले त्यसकारण यी कुराहरू रहेँ।
त्यो क्लियर नभएर विवाद भयो होला। हजुर हो,
र के छ स्पष्ट भने प्रतिलिपि अधिकार ऐनमा उल्लेख गरेको मैले सामान्य किन परिसरमा आफू रहँदा र तपाईँ हामीले पनि विषय अध्ययन गरेको विषय व्यक्ति, सङ्घ संस्था, होटल रेस्टुरेन्ट लगायत जति ठाउँमा सार्वजनिक प्रयोग भए बापत आउनेछ त्यहाँबाट स्पष्ट रोयल्टी लाग्नेछ र त्यो भित्र 25% सम्म खर्च गर्ने गरी संस्थाले आफूले जसले रोयल्टी उठाउँछ 25% भित्र रहने गरी, त्यहाँभन्दा बढी नलिने गरी, त्यहाँ विविध खर्च रहन्छ जो त्यो भित्र गर्ने गरी स्रष्टाहरूले वितरण पाउनेछन् भनेर उल्लेख गरिएको छ।
हजुर हजुर हजुर
तर त्यो चिजलाई यहाँ चाहिँ अब प्रोड्युसर रह्यो, प्रस्तुता रह्यो, रोयल्टी सङ्कलन समाज रहे, यिनी बिचको आखिर एउटै घर, अघि भाइले भने जस्तै हामी एउटै घर परिवारका हामी सबै सदस्य हौँ, तर हामी बिचका अन्तर, मनका अन्तर जो विवादित केही कुराहरू मनमुटाव, तपाईँ म कुनै ठाउँमा गएर केही विषय छ भने त्यो चिजलाई यहाँ ल्याउन जरुरी हुँदैन, त्यो चिज मिलाउने हो।
हो
मिलाउनु पर्ने ठाउँहरू हामीसित हुँदाहुँदैमा मनमुटाव रहे, कसैको केही सानो स्वार्थमा कोही व्यक्ति विशेषसँग जोडिएका विषयलाई आज यो रूपमा लिइरहेछ।
हजुर
संस्थागत रूपमा के अरे संस्था छन्, यति धेरै संस्थाहरू, चाहिनेभन्दा धेरै संस्था भयो कि जस्तो लाग्छ मलाई यो विषयमा।
हजुर,
र अनि जो प्राय हामी प्रवेश गर्नु
व्यक्तिवादी सोच, चाहिने भन्दा बढी सङ्घ संस्था
बढी संस्था अनावश्यक विषयमा प्रवेश गर्ने र अनि पहिला जेसुकै भए पनि एक दिन पनि यकिन परिचय गरेर र कमसेकम होइन म स्रष्टा हुँ, मैले रोयल्टी पाउँछु, त्यसमा म तपाईँसँग पनि काम गरेको छु।
प्रवेश, रोयल्टी हो कि होइन भन्ने यकिन नगरिकन आरबिटीमा पस्नु।
म स्पष्ट आफ्नो चाहिँ तपाईँले लगानी गरेको चिजबाट तपाईँले प्रतिफल पाउनुपर्छ र त्यसको केही सेयर अंश मैले पनि पाउँछु, त्यो चिज रोयल्टी हो, जो चिज मैले पाउनुपर्ने चिजबाट मैले पाउँछु।
हजुर।
र त्यो चिज लेखेर पनि दिने, सबै चिज पनि दिने, यी चिज एकदम यहाँ चाहिँ बाध्य छ। रोयल्टीको एकरूपता छ, जो जुन हामी एग्रिमेन्टको कुरा गर्छौँ, सबभन्दा कुरा एग्रिमेन्टमा एकरूपता नहुँदा यो ठुलो समस्या भएको।
कौस्तुभजीको कुराबाट मैले के बुझेँ भने त्यो आरबिटीबाट लगेको पैसा रोयल्टी थियो कि थिएन यकिन नगरिकन लैयो हतार हतारमा एउटा होइन। अनि अर्को चाहिँ हजुरको व्यावसायिकतामा व्यवसायीहरूमा एकरूपता भएन, जसले चाहिँ यो के विषय हो भनेर खण्डन गर्ने त्यो पनि भएन। सङ्घ संस्थाहरू धेरै भए होइन, त्यसले गर्दा अहिले आएको यो धुमिल परिस्थिति हो। तथापि स्रष्टा र सर्जकहरू र व्यवसाय भनेका एउटै हुनु, सहदेवजीले भने जस्तै एउटै पक्ष
हामी एक हुनैपर्छ, हो, हामी एक हुनैपर्छ। र स्पष्ट कुरा के भने हामी पहिला कुनमा प्रवेश गर्नुपर्ने थियो भन्ने चिज किन आज सिआरबिटी बन्द छ, 2 वर्ष बन्द हुँदा मलाई पनि नोक्सान छ र त्यसको नोक्सान तपाईँलाई छ, हामी सबैलाई छ।
सबैलाई नोक्सान छ। तर रोयल्टी सिआरबिटीको चाहियो भनेर आन्दोलन गर्न जानेहरू चाहिँ यो खोल्न, सेवा खोल्न पर्यो भनेर कहिले जाँदैनन्, किन यस्तो के हो यो?
अब यो तपाईँ यस्तो अप्ठ्यारो कुरा गर्नुभयो, सायद मलाई ठ्याक्कै लाग्छ जानुपर्ने, अब त्यो बन्द गर्नुपर्छ, यो हामीले रोयल्टी पाउनुपर्छ भनेर गएको हामी हो।
हजुर हजुर
अधिकारका लागि जाँदै हामी तयार छौँ। तर एक चिज के बुझिएन भने व्यवसायबाट हेर्दा कलाकार स्रष्टाले व्यवसाय गरिरहँदाखेरि यी अलि स्रष्टाले हुन् क्या भन्ने त्यो नजर रह्यो।
हजुर,
उताबाट हेर्दाखेरि हामी त कस्तो दुई ढुङ्गा तरुल जस्तो भयो, न के जस्तो अप्ठ्यारोमा हामी भयो।
न स्रष्टा न व्यवसायी टाइप, हजुर, यता न उताको भयो,
यताभन्दा हामीलाई शङ्का गर्ने व्यवसायीले नै हामीलाई नै शङ्का गर्ने ठाउँ रह्यो। अनि दाईहरूले पनि, आदरणीय अग्रज दाजुहरूले पनि हामी त्यसैका लागि अनवरत रूपले लागिरहँदा पनि शङ्का गर्ने ठाउँ रह्यो।
कलाकारले पनि।
र हामी के बुझ्छौँ भने म एउटा कुरा भन्छु, वर्तमान समयमा वर्तमान अहिलेको बजारसँग चलिरहेको स्रष्टाले उसले आफ्नो निजी स्वार्थका लागि गरेका कामहरू पनि सामाजिक सामूहिक बन्न सक्छ भन्ने कुरा मात्रै त्यति चाहिँ दाईहरूले बुझिदिने हो भने यो विषयमा चाहिँ मिल्छ। र मिल्ने पोइन्टमा त कसले भने मिल्छ, तपाईँले गरेर हुन्छ कि मध्यस्थकर्ता?
जस्तो मैले बुढा सुब्बाको दाइसँग पनि अस्ति वार्ता गरेँ होइन, यहीँ गरेँ।
हजुर।
अनि मैले सङ्गीतकार सङ्घको अध्यक्ष हाम्रो आदरणीय लक्ष्मण श्रेष्ठ दाइसँग पनि यो विषयमा कुरा गरेँ। सुरेश दाइसँग त यो बसाइ गर्नै पाएको छैन, भ्याएको छैन। रोयल्टी सप्ताहको बेला दाइसँग बस्छु र सोध्छु भनेको छु। अब रोयल्टीको एक फेजको चरण पार गरिसक्यो, रोयल्टीले अगाडि पनि बढिसकेको छ होइन। त्यसमा चाहिँ व्यवसायीहरूले सबैले अलिअलि ठुलो मन गरेर कुर्बान गरिदिने भने रोयल्टीले एउटा लाइन चाहिँ क्लियर लिन्छ, त्यसबाट चाहिँ प्रोड्युसर र स्रष्टाहरू चाहिँ सबै मिल्न सक्छन्। तर त्यो मिल्ने अवस्था नदिने चाहिँ धेरै सङ्घ संस्थाहरूकै कारण भनेर कौस्तुभजीको ठम्म्याइ भयो भन्नु मैले बुझेँ।
अब यहाँ अझ हजुरलाई सजिलैसँग भन्छु, जसरी देशको राजनीतिमा बाह्य हस्तक्षेपको जुन किसिमको कुरा उठाइन्छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि त्यस्तै किसिमका तत्त्वहरू हस्तक्षेप छ, 100% छ।
हजुर, हस्तक्षेप
यसमा म तपाईँलाई एकदम स्पष्ट पार्न चाहन्छु, तपाईँ पनि त्यसको शिकार बनेको मान्छे हो, म पनि बने हो। र हामी संस्थामा रहिरहँदा संस्थाको म स्रष्टाको रूपमा नभइकन व्यवसायीको रूपमा पनि म यसलाई मिलाउन सक्छु भनेर आँट गरिरहँदाखेरि पनि यी यस्तै कुराहरूले चाहिँ बायस पाखा लगाउने काम भयो। यी यावत चिजहरूबाट चाहिँ हामी जबसम्म मुक्त हुन सक्दैनौँ तबसम्म हामी चाहिँ कहीँ न कहीँ हामी अल्झिनेछौँ।
तबसम्म हाम्रो मुक्ति सम्भव छैन।
व्यवसायका कुरा गरौँ त्यहीँ थिचिएका छौँ, स्रष्टा अधिकारका कुरा गर्दा त्यहीँ अप्ठ्यारोमा छौँ।
स्रष्टा अधिकारीका कुरा
स्रष्टाबाट एउटा स्रष्टाले पाउँदा जो चिज मैले पाउँछु भने ऊ भाइ पनि स्रष्टा छन्, उनले पाउने पनि त्यही अधिकारभित्र रह्यो, त्यही भएको भने असन्तुष्टि केमा रह्यो हाम्रो?
कति राम्रो विचार।
व्यवसाय लगानी गर्छ, प्रोड्युसर मरेर स्रष्टा बाँचेर एउटा सिर्जना कुनै प्रोड्युसर निक्लेन भने, लगानीकर्ता नै रहेन भने त्यसको सिर्जना कसरी पूर्ण रूपमा बाहिर आउँछ? उसको मर्म त्यहाँनिर बुझ्ने कि नबुझ्ने?
तपाईँको गीत सङ्गीतप्रतिको सकारात्मक सोचको कार्यक्रम झन्कार परिवार एकदम सराहना गर्दछ। जीवन यही हो, गीत सङ्गीत हो। अब यसैमा मलामी हो हामी।
अब मैले लगभग लगभग बैंस फालेँ,
मैले त तपाईँ 42-44 हुनुभयो भने मभन्दा पनि जेठो हो नि।
होइन होइन, यो गीत सङ्गीतका लागि उर्वर जो बाहिर जहाँ गए पनि काम गर्ने जो ऊर्जाशील समय हो,
हजुर हजुर हजुर,
नेपाली गीत सङ्गीतमा 15 वर्षको पिरियड लगभग हाराहारी भनेको पेन्सन पाक्ने बेला हो। यो विषय भनेको यो बैंस मैले यहाँ लगानी गरिसके पछाडि त अबको म त प्रतिफलको आशामा छु।
भनेपछि हजुर बुढो हुँदाखेरि हामी बिन्दुवासिनी म्युजिक अवार्डमा चाहिँ लाइफ टाइम दिन पाइने रहेछ होइन?
यही हो जो विषय भने चाहिँ एकदम होइन। अरूभन्दा नि अब एकदम तपाईँ त्यसलाई एकदम तपाईँको जो कदम छ, म त तपाईँको हर पलमा सहयोगीको रूपमा छु, म एकदम आभारी छु।
क्रियाशील। हजुर,
तपाईँसँग पनि सिक्नुपर्छ यो।
Thank you. मलाई त्यति माथि नलैजानु न, म फेरि फुलेर हैरान हुन्छु।
म एकदम होइन, यसो मैले भन्दै थिएँ, हजुरसँग नि सिक्नुपर्छ र उहाँ भाइ आएका छन्, एकदम मेरो प्यारो भाइ, भाइसँग पनि मैले सिक्नुपर्छ र बल्ल म अघि बढ्ने हो।
हजुर, ल सहदेवजीलाई जोडेँ।
हजुर
ल एउटा दुईवटा कुरा दाइले सिकाइदिनुहोस् त गीत सङ्गीतका।
होइन, यस्तो दाइले सिकाइदिनु भन्दा पनि मैले सिकाउने भन्दा पनि हामीले जुन गीत सङ्गीत सिर्जना गर्दा सृजनात्मक कुरा हो, दाइले जस्तो व्यावहारिक कुरामा मभन्दा दाइ धेरै कुरामा सिक्नु भएको छ। मैले गीत सङ्गीतको विषयमा जुन पाटो हुन्छ, जुन पाटो गीत लेखिरहँदा सङ्गीत गरिरहँदा दाजुभाइको एउटा सहकार्य हुन्छ। गीत लेख्दाको अवस्थामा यस्तो खालको गीत बन्यो दाइ, यस्तो लाइक अझै राम्रो बनाउँदा के हुन्छ, दाइलाई मैले हरपल सोधेको हुन्छु। त्यसै गरी दाइले भाइ यस्तो गीत तयारी भएको छ, अब यस्तो गीत तयार गर्नु पऱ्यो, दाइ ठिक छ यसमा अझै यस्तो गर्दा के होला, मैले दाइलाई यस्तो गर्नुहोस् भन्न त मैले सक्दिनँ नै, त्यो मिल्दैन नि। र म हुँदा पनि एउटा के भन्छ दाइले त्यो गर्दा ए यो ठिक छ भनेदेखि त्यसलाई सिकाउने कुरा त्यही कुराहरू सिक्छन्। अब व्यावसायिक कुराहरू भनेका व्यावसायिक कुरा दाइले जति जान्नुभयो त्यो कुरा मलाई सेयर गर्नुहुन्छ, मैले केही कुरा नयाँ थाहा पाएँ भने दाइलाई सेयर गर्ने कुरा हो त्यो।
भनेपछि दाई सँगसँगै भाइ पनि बुढेसकालसम्म गीत सङ्गीतमा बस्छ भनेर बुझ्नु
सायद अब गीत सङ्गीतमा दाइले भने जस्तै अब धेरै कुरा आफ्नो भन्छ नि, अब जवानी छन्जेल एउटासित बसेपछि एकतिर एक ठाउँमा थन्केपछि बुढेसकालमा त अर्कोले लाँदैन होला।
अनि एउटा रमाइलो प्रसङ्ग जोड्छु। मैले हाम्रो सूर्य मगरजीलाई इन्टरभ्यू लिन आउँदाखेरि सोधेँ कि म्युजिकको व्यवसाय चाहिँ साह्रै दुब्लो, यो व्यवसायीहरूको अध्यक्ष यति मोटो किन भनेर सोधेँ मैले होइन, उहाँलाई रमाइलोको हिसाबले।
ए हजुर हजुर,
अहिले तपाईँलाई सोध्छु कि तपाईँ सङ्गीत व्यवसाय यति दुब्लो हुनुहुन्छ, तपाईँहरूको अध्यक्ष त्यति मोटो किन हो?
हजुर हजुर, अब त्यो चाहिँ अब यस्तो होला, त्यो कुरा यो व्यवसायसँग जोड्नुभन्दा पनि एउटा उहाँको एउटा रमाइलोलाई हुनु छुट्टै कुरा, तर एउटा किनभने उहाँको ज्यान, उहाँको अब एउटा
होइन, संवादमा यो रमाइलो अनौपचारिक संवाद हुन्छ नि हो।
संस्थाको अध्यक्ष भइरहँदा
संस्थागत हिसाबले अध्यक्ष भएन भन्छन् होइन, ज्यानले
हजुर हजुर
भाइलाई
पनि एउटा अध्यक्ष हुनलाई पनि ज्यान पनि चाहिन्छ, एउटा अलिकति ऊ पनि चाहिन्छ भन्ने कुरा आफ्नो ठाउँमा होला।
हजुर।
तर भए पनि एउटा
भनेपछि हाम्रो जय गीत जय सङ्गीतको अभियानले के बुझ्नु पर्यो भने मोटाहरूको पनि जय होस्, पातला दुब्लाहरूको पनि जय होस् भन्ने बुझ्नु पर्यो।
होइन, पातलो दुब्ला मोटाको भन्दा पनि एउटा कुरा कस्तो काम गर्ने क्षमता कुरा हो। मैले देख्दा चाहिँ ज्यानले कसैले केही गर्दैन, तर त्यसले काम गर्ने सक्ने क्षमता
हजुर, समग्र
उनी
हो, उसको दिमाग चल्ने हो, दिमागले काम गर्ने कुरा हो। दिमाग कसको कसरी चल्ने हो, कहाँ कसरी चलाउने भन्ने कुरा हो। दिमाग सबैले चलाउँछ, सही ठाउँमा चलाउन सक्यो भने मान्छे सफल हुन्छ, गलत ठाउँमा चलाउन सक्यो भने सफल भयो, गलत ठाउँमा चलायो भने त्यो अब चोर फटा, अब त्यो चोरको हाम्रोभन्दा बढी बुद्धि हुन्छ नि।
सही ठाउँमा राम्रो किसिमले चलाउन सक्यो भने।
तर
सबै सङ्गीतकर्मीहरूको दिमाग राम्रो ठाउँमा राम्रो किसिमले चलोस् र सबैको जय जय होस्।
एकदमै
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो हजुरलाई उपहार।
धन्यवाद। यो झन्कार सङ्गीत सम्वाद हेरिरहँदा, घरमा हेरिरहँदा यो यसमा चिया पिउँदै
यसमा चिया।
Thank you, thank you, thank you, thank you Sahadevji.
हेर्न पाइनु भयो, एकदम खुसी लाग्यो। धन्यवाद।
Kaustubh सरलाई यो एउटा उपहार, धेरै ठुलो कुरो दिन सकिएन, दिन त यो हजुरलाई सुनको दिनुपर्ने हो, स्रष्टाहरू ल्याएर वार्ता गर्दा होइन, अब गरिब प्रोड्युसर छु।
हस्, धन्यवाद। यो मलाई आज मैले यो झन्कार सङ्गीत सम्वाद हेरिरहँदा मैले यो पाइरहँदा यो मैले बिमा
हजुर हजुर
दिदीका लागि तपाईँले जो तयार गरिदिनु भयो, मैले एउटा शब्द कोर्ने प्रयास गरेँ, जो चिज गरेँ पिरको भारी बोक्न
हजुर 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 हजुर। त्यो गीत एउटा एक लाइन हजुरको जाओस् त, त्यो सुनौँ।
कहिले फर्की आउँछौ ए परानी, तिमी बिना यो
खरानी
परानी पिरको भारी बोक्न गाह्रो भो, तिम्रै यादमा बगेका यी आँसु परेलीमा रोक्न गाह्रो भो।
बोक्न गाह्रो भो। Thank you, thank you, thank you sir, thank you sir. Survey भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै जनको जय होस्, नेपाली गीत सङ्गीतको जय होस्, सङ्गीत कर्मीहरूको जय होस्, जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।